नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ आजका हाइलाइट्सबाट। नाका खोलेसँगै वीरगञ्जको जनजीवन सहज बन्दै नेपालले चाहे जति इन्धन अझै आएन। ओइल निगमले इन्धन ढुवानी गर्न आईओसीलाई पत्र पठायो। द्वन्द्व व्यवस्थापनमा सरकारमा पुगेका दलहरू र माओवादीले सहयोग नगरेको सत्य निरूपण तथा मेलमिलाप आयोगको आरोप। पीड़ितलाई न्याय दिन कानून अपुग भएको भनाई। कंग्रेसमा विधान संशोधनबारे सभापति कोइराला र वरिष्ठ नेता देउबा पक्षबीच विवाद बढ्यो। पदाधिकारीको संख्या बढाउने वा घटाउने भन्ने मतान्तर। र 2 रजत र 4 काँस्य जितेसँगै सागमा नेपालको पदक संख्या 9 पुग्यो। पुरुष फुटबलमा भुटान 5-0 र महिलामा माल्दिभ्स 2-0 ले पराजित।
शुक्रबार दिउँसोदेखि खुलेको वीरगञ्ज नाका सहज बन्दै गएको छ। नाका खुले यता अहिलेसम्म ग्यासका 4वटा बुलेट र एक ट्याङ्कर इन्धन नेपाल प्रवेश गरिसकेका छन्। लामो समयदेखि नाका अवरुद्ध भएपछि व्यवसायीहरूले वीरगञ्ज नाकाबाट गर्दै आएको कारोबारको रुट अन्यत्र परिवर्तन गरेको र पुनः यही नाकाबाट सामान आयात गर्न प्रक्रिया पूरा गर्नुपर्ने भएकाले नाका पूर्ववत अवस्थामा फर्किन अझै केही समय लाग्ने वीरगञ्ज भन्सार कार्यालयले जनाएको छ। यस्तै नाकामा अवरोध भएको बेला ग्यासका बुलेटको कागजात रिरुटका लागि भारत कलकत्ताको हल्दिया पोर्टमा गइसकेकाले रिरुट नगर्न र वीरगञ्ज नाकाबाट भित्र्याउन आवश्यक पहल समेत भएकाले छिट्टै आयात सहज हुने समेत भन्सारले जनाएको छ। इन्धनको हकमा भने रक्सोलमा लोड भई वीरगञ्ज नाकाबाट भित्रिने इन्धनका लागि भारतको मुम्बईबाट आदेश आउनुपर्ने र सो आदेश सम्भवतः भोलिसम्ममा आइपुग्ने वीरगञ्ज भन्सार कार्यालयका अधिकारीहरूले बताएका छन्। वीरगञ्जबाट इन्धन भर्न गएका 2 दर्जन भन्दा बढी खाली ट्याङ्कर भारतको रक्सोल डिपोमा लाइन कुरेर बसेको र मुम्बईबाट आदेश आए लगत्तै डिपोले तेल दिन थालेपछि पेट्रोलियम पदार्थको आयात पनि सहज हुने जनाइएको छ। नेपाल आयल निगमले वीरगञ्ज नाका खुलेसँगै रक्सोलबाट इन्धन ढुवानी गर्न इन्डियन ओइल कर्पोरेसन आईओसीलाई पत्र लेखेको छ। निगमका महाप्रबन्धक गोपाल बहादुर खड्काले कान्तिपुर समाचारसँगको कुराकानीमा आईओसीलाई रक्सोल डिपोबाट इन्धन भर्ने बारे पत्राचार गरेको जानकारी दिनुभयो। आईओसीको डिपोमा इन्धन भण्डारण रहे नरहेको भन्ने जानकारी प्राप्त भएपछि मात्र वीरगञ्जबाट इन्धनको आपूर्ति बढ्ने वा नबढ्ने भन्न सकिने निगमको भनाइ छ।
रक्सोलमा चाहिँ धेरै समयदेखि हामीले पेट्रोलियम पदार्थ नलिएको स्थिति, उहाँको स्टकको के छ स्थिति भनेर जानकारी चाहिँ हामीले पत्राचार गरेका छौँ। उहाँहरूबाट त्यो स्टकको स्थिति आइसकेपछि हामी त्यसलाई चाहिँ सुचारू गर्छौँ। यो हुन जरुरी छ कि उनीहरूसँग त्यो क्वान्टिटी अहिले कति अभाइलेबल छ त। जस्तै उहाँहरूले चाहिँ इन्डियन ओइलले चाहिँ यो हामीलाई एटिएफ चाहिँ केही ट्याङ्करहरू चाहिँ लोड गरेको स्थिति छ भने पेट्रोल र डिजेल चाहिँ अहिलेसम्म लोड भएको छैन, एक दुई गाडी केही भयो होला। त्यसले गर्दा जबसम्म क्वान्टिटी त्यहाँ बढेको हुँदैन, जस्तै चाहिँ अब र्याकबाट त्यहाँ क्वान्टिटी आउनुपर्छ, त्यो व्यवस्थापन गर्न केही दिन लाग्ला र त्यसपछि चाहिँ हामीले वितरण व्यवस्था सुरु गर्न सक्छौँ।
आईओसीबाट आउने खबरका आधारमा आपूर्तिको आगामी अवस्था निर्धारण हुनेछ। रक्सोल नाका हुँदै अन्य सामान ढुवानी हुन सुरु भए पनि इन्धनको ढुवानी अझै हुन सकेको छैन। देशमा कुल खपत हुने इन्धनको 60% भन्दा बढी आपूर्ति रक्सोल नाकाबाट हुने गर्दछ। अहिले रक्सोलमा केही ट्याङ्करमा इन्धन ढुवानी हुने गरेको भए पनि ती ट्याङ्करहरू रक्सोल नाकाबाट नभई जोगबनी नाका हुँदै नेपाल भित्रने गरेको छ। लामो समयपछि वीरगञ्ज रक्सोल नाका खुलेपछि व्यवसाय र दिनचर्या कसरी अगाडि बढाउँदै हुनुहुन्छ भनेर हामीले आज वीरगञ्जका व्यवसायी र सर्वसाधारणसँग सोधेका थियौं। हेरौं उनीहरू के भन्छन्।
जनताको आवाज।
नाका सहज भएपछि जुन पहिला स्थिति पहिला थियो अहिले त्यस्तै स्थितिमै हाम्रो मतलब चलिरहेको छ।
अहिले त सहज भएछ, किनकि पहिला चाहिँ व्यापारीहरूलाई धेरै घाटा लागिरहेको थियो।
यो कस्टमदेखि लिएर ठेला भाडा सबै कुरो घटेको छ, एकदम मस्तले आइरहेछ, मस्तले मजाले गइरहेछ। जे जस्तो मतलब कस्टमरलाई चाहियो कि कममा कम खरिदौँ, अब सम्भव छ।
नखुलुन्जेल त अप्ठ्यारै भएको थियो, खुलेपछि अब पुरानै स्थितिमा आइहाल्छ। अब 2-4 दिन 10 दिन पछाडि त
गाडी घोडा खुल गल, अच्छा खासा से कमाता खाता, बाल बच्चा सुखी संगा से रहता। अब इससे बड़का दुनिया में कथी चाहिए, हर चीज बढ़िया बा।
ढुवानी खर्च कम होई तो पार्टी के ज्यादा फायदा होई और पार्टी के जोन फायदा होई वो जनता के भी फायदा होई।
पहिला नाकाबन्दी हुँदाखेरि दिनभरि यत्तिकै घरमा बसिरहनु पर्थ्यो। अहिले चाहिँ नाका सहज भएर अहिले बिस्तारै बिस्तारै काम बढ्दैछ।
कमाता सन, बाल बच्चा खाता, सुखी से जियता, सब फायदा बा हमके। हाँ, बढ़िया बा हमनी के, खुलल बा, बहुत बढ़िया बा हमनी।
बंदी खुल गईला के वजह से आदमी के मन में कुछ उत्साह आइल बा, ऐसे खाए कमाए के लिए अभी
4-5 महिनाको बन्दीपछि अब अहिले आएर 2 दिन भयो खुलेको होइन। त्यो हिसाबले अब आगमन पनि सुचारू नै छ, सामानहरू आइ नै रहेको छ।
धेरै सहजता छ नि। तपाईँको के छ भने यहाँ सबै गरिबहरू मरिरहेछ, आफ्नो खुट्टामा आफै बन्चरोले हानेको जस्तो।
सत्य निरूपण तथा मेलमिलाप आयोगले नेपालको द्वन्द्व व्यवस्थापनमा सरकारमा पुगेका दलहरू र तत्कालीन विद्रोही पक्ष नेकपा माओवादीले पूर्ण सहयोग नगरेको आरोप लगाउँदै मुलुकमा गम्भीर संकटका संकेतहरू देखिन थालेको बताएको छ। स्थापनापछि पहिलो पटक आज सरकारलाई वार्षिक प्रतिवेदन बुझाएको आयोगले पत्रकार सम्मेलन गरी द्वन्द्वरत पक्ष गम्भीर नभएको आरोप लगाएको हो। आयोगका अध्यक्ष सूर्य किरण गुरुङले नेपाली मौलिकतामा बनेको आयोगलाई असहयोग भएको र सिफारिस कार्यान्वयनमा उपेक्षा भए मानवीय कानून र मानव अधिकारको रक्षाका लागि विश्व समुदायले हस्तक्षेप गर्ने चेतावनी दिनुभयो। त्यसबेला द्वन्द्वमा संलग्नहरूको हालत मानव अधिकारको गम्भीर उल्लंघन गरेको आरोपमा बेलायतको जेलमा रहेका कर्णल कुमार लामाको जस्तै हुन सक्ने उहाँको भनाइ थियो।
प्रतिवेदनलाई नजरअन्दाज गर्ने हो, कार्यान्वयनमा नल्याउने हो भने यसमा कुनै दुईमत छैन, कुनै दुविधा छैन कि संयुक्त राष्ट्रसङ्घले प्रस्ताव पारित गरेर भोलिको दिनमा आफ्नै एउटा ट्राइब्युनल यहाँ गठन गर्नेछ, कमिसन गठन गर्नेछ, जसले भोलिको दिनमा राज्यको शासन सत्ता आफ्नो हातमा लिनेछ। त्यो चाहिँ नेपालको निमित्त तपाईँ हामी सबैको लागि ठुलो दुर्भाग्यको विषय हुनेछ।
पीड़ितलाई सही न्याय दिन अझै पनि कानून अपुग भएको र मेलमिलाप गराउने ठाउँ नै नभएको आयोगले जनाएको छ।
यातना सम्बन्धी क्षेत्राधिकार यो आयोगलाई प्राप्त छ र भोलिको दिनमा हामीले उजुरी आह्वान गरेर यातना सम्बन्धी उजुरीहरू हामी कहाँ परेको खण्डमा कुन ऐनलाई आधार मानेर हामीले सिफारिस गर्ने। एवं प्रकारले जस्तो धेरै संवेदनशील विषय भनेको बलात्कार, यौनजन्य हिंसाका घटनाहरू।
सशस्त्र द्वन्द्वको समयमा राज्य र तत्कालीन विद्रोही पक्षबाट भएका गम्भीर मानवाधिकार उल्लंघनका घटनाबारे सत्य तथ्य छानबिन गर्ने अधिकार आयोगले पाएको छ। यस्तै तत्कालीन अवस्थाको वास्तविकता पत्ता लगाई पीड़ितलाई न्याय र दोषीलाई कार्यवाहीको सिफारिस गर्ने जिम्मा पाएको आयोगले एक वर्षसम्म ठोस काम थाल्न सकेको छैन। शान्ति मन्त्रालयको प्रारम्भिक तथ्याङ्क अनुसार झण्डै 17,000 द्वन्द्व पीड़ित छन्। तर अरू कैयौं पीड़ित छुटेको र नक्कलीले राहत लिएको भनी तथ्याङ्क पुनः संकलन गर्नुपर्ने माग पीड़ितहरूले गर्दै आएका छन्। सशस्त्र द्वन्द्वका बेला सरकारमा रहेका दलहरू र माओवादी समेत पटक पटक सरकारमा पुगेका छन्। तर न्यायको आशमा दिन गुजार्दै बसेका द्वन्द्व पीड़ित र बेपत्ताका कैयौं परिवारले भने अझै न्याय पाउन सकेका छैनन्। महाधिवेशनको मिति नजिकिँदै गर्दा नेपाली कंग्रेसमा फेरि एकपटक विधान संशोधनको विषयलाई लिएर पार्टी सभापति सुशील कोइराला र वरिष्ठ नेता शेरबहादुर देउवा पक्षबीच विवाद बढेको छ।
सभापति कोइराला पक्ष उपसभापति र महामन्त्रीको संख्या बढाउने गरी विधान संशोधनको तयारीमा जुटेपछि विवाद चुलिएको हो। पदाधिकारीको संख्या बढाउनु संगठनको बाध्यता बनेको कोइराला पक्षको दावी छ।
अनि पदाधिकारी त अब के हो भने अब 21औं शताब्दीमा जाने गरेर पार्टी जाँदैछ। हिजोको परिस्थितिभन्दा हामीले धेरै परिवर्तन गरिसकेका छौँ। अब यसमा पनि तपाईँको चाहिँ केही न केही अहिले फेरि चाहिँ विधान जारी भइसक्यो, संविधान जारी भइसकेपछि परिवर्तन गर्नुपर्ने परिस्थिति देखिएको हुनाले अहिले हामीले फेरि चाहिँ परिमार्जन गरेका छौँ।
अर्कोतर्फ वरिष्ठ नेता देउवा पक्षले भने पदाधिकारीको संख्या कम भएर पार्टी गतिविधिमा कुनै असर नपरेको दावी गरेको छ। नेताहरूको व्यवस्थापनका लागि मात्र पदाधिकारीको संख्या बढाउन नसकिने तर्क देउवा पक्षका नेताहरूको छ।
पार्टीको विधानमा भएको व्यवस्थालाई कार्यान्वयन नगर्नु समस्या हो। यसका विभागहरू, भातृ संगठनहरू, कार्य सम्पादन समितिहरू चाहिँ नेतृत्वको चाहिँ क्रियाशीलता, सक्रियता, त्यो जिम्मेवारीहरू चाहिँ दिने व्यवस्था त्यसमा भएको कमजोरीबाट अहिले कार्यकर्ताले असन्तुष्टि जनाइराखेका छन्। पदाधिकारी थोरै भएर चाहिँ काम भ्याइ नभ्याइ भएको अवस्था होइन।
तेह्रौं महाधिवेशनमा आफ्नो गुटको लाभ हानिका आधारमा दुवै पक्ष पदाधिकारीको संख्या बढाउने वा नबढाउने पक्षमा वकालत गरिरहेका छन्। कोइराला पक्ष उपसभापति र महामन्त्रीको संख्या बढाएर तेह्रौं महाधिवेशनबाट पुनः नेतृत्वमा स्थापित हुने रणनीतिमा छ। देउवा पक्ष भने त्यसलाई रोक्न सके आफूलाई सहज हुने आकलन गरिरहेको छ। केन्द्रीय सदस्य गगन थापा विधान कार्यान्वयन नहुँदा समस्या आएको बताउनुहुन्छ।
नेपाली कंग्रेसको अन्तरपार्टी लोकतन्त्र र पार्टीभित्रको द्वन्द्व व्यवस्थापनको 90% समस्याको कारक भनेको हामीले विधानको पालना नगर्दा हो र विधानको पालनाको सन्दर्भमा सबैभन्दा माथिल्लो निकाय केन्द्रीय समितिबाट विधानको उल्लङ्घन भएको कारणले गर्दा यसले एउटा रीति बसाल्न सकेन।
नेपाली कंग्रेसको विधानमा विधान संशोधन लगायत महत्वपूर्ण निर्णय लिन हरेक वर्ष महासमितिको बैठक गर्नुपर्ने बाध्यता छ। तर पछिल्लो 5 वर्षमा एकपटक मात्र महासमितिको बैठक बसेको छ। कान्तिपुर समाचारका लागि राजनीतिक ब्युरो, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, नाका सहज भएको अवस्थामा सरकारले इन्धन व्यवस्थापनका लागि के गर्नुपर्छ? ए आपूर्ति बढाउने, बी व्यवस्थापन चुस्त बनाउने र सी प्रभावकारी अनुगमन। जनमतको अन्तिम परिणाम यस्तो छ। ए आपूर्ति बढाउनेमा 40%, बी व्यवस्थापन चुस्त बनाउनेमा पनि 40% र सी प्रभावकारी अनुगमनमा 20%। अब जनमतमा आजको प्रश्न।
जनमत।
कंग्रेसमा विधान संशोधनबारे किन विवाद भएको होला? ए नेतृत्व आफ्नो पक्षमा पार्न, बी गुटबन्दी हावी भएर र सी विषय नै जटिल भएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 नम्बरमा एसएमएस गरी मत व्यक्त गर्नुहोला। मध्य तराईका जिल्लाहरू बाहेक भोलि देशभर कंग्रेसको जिल्ला अधिवेशन हुँदैछ। मुलुकका अधिकांश भागमा गाउँ नगर हुँदै क्षेत्रीय अधिवेशन सम्पन्न भए पनि 2 नम्बर प्रदेश अन्तर्गतका 8 जिल्लामा मधेसी मोर्चाको अवरोधका कारण अधिवेशन हुन सकेको छैन।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका शीर्ष नेताले नेपाली कांग्रेसको अधिवेशनमा कुनै अवरोध नगर्ने जनाए पनि स्थानीय नेता तथा कार्यकर्ताहरूले गरेको अवरोध र आन्तरिक तयारीको अभावमा नेपाली कांग्रेसको 2 नम्बर प्रदेशमा अधिवेशन प्रभावित भएको छ। सप्तरीदेखि पर्सासम्मको 8 जिल्लामा अहिलेसम्म क्षेत्रीय र नगर अधिवेशन हुन नसकेका कारण निर्धारित समयमा जिल्ला अधिवेशन पनि हुन नसक्ने अवस्था रहेको छ। धनुषामा अधिवेशन गराउनको लागि खटिएका मतदान अधिकृत परशुराम कोइराला राजधानी फर्केपछि अधिवेशन थप अनिश्चित बनेको छ।
एकातर्फ मधेसी मोर्चाहरूको अवरोध, अर्कोतर्फ जानी जानी तपाईँको निर्वाचन अधिकृतज्यूले 5 नम्बरको लागि खास गरी विवादमा तान्ने किसिमको कार्य उहाँबाट नै भएको अस्पष्ट छ। किनभने 6वटा क्षेत्रको लागि एउटा मापदण्ड र 5 नम्बरको लागि मात्रै एउटा मापदण्ड त अपनाउनु भएन नि त।
र अब क्षेत्रीय अधिवेशन नगर अधिवेशन गर्नुपर्ने समय आइसकेको हुनाले निर्वाचन धनुषा जिल्लामा खटिएका निर्वाचन अधिकृत परशुराम कोइरालाको पारिवारिक कामले गर्दा 2 दिन काठमाडौँ जानुपर्ने भएकोले अलिक 2-4 दिन तलमाथि सरिएको छ। खासै त्यस्तो कुनै हिसाबले अर्को हिसाबले केही भएको छैन यहाँ।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले आफ्नो गुमिसकेको साखलाई बचाउनको लागि अनाहकमा आन्दोलन गरी 2 नम्बर प्रदेशलाई तहस नहस बनाउने कार्य गरिरहेको नेपाली कांग्रेसका नेता तथा सांसद विमलेन्द्र निधिको आरोप रहेको छ।
यहाँको अर्थव्यवस्था, कृषिको, व्यवसायको, शिक्षाको, स्वास्थ्यको सबैको तहस नहस हो। त्यसकारणले यो संघीयताको आधारमा प्रदेशहरूको नयाँ प्रदेशको निर्माणको सट्टा पाइसकेको प्रदेशलाई यो के अरे तहस नहस गर्ने कार्यक्रम भयो। एकदम यो म अब गम्भीरतापूर्वक उहाँहरूमाथि आरोप लगाउन चाहन्छु र यसलाई रोक्नुपर्छ।
हतियारधारी समूहले धनुषामा नेपाली कांग्रेसका कार्यकर्ता राजेन्द्र प्रसाद यादवको गोली हानी हत्या गरेको र नसीम राइनलाई गोली हानी गम्भीर घाइते बनाएको घटनाले पनि कांग्रेसको स्थानीय अधिवेशन थप प्रभावित बनेको छ। 7वटा निर्वाचन क्षेत्र रहेको धनुषामा नेपाली कांग्रेसले क्षेत्र नम्बर 3 मा मात्र क्षेत्रीय अधिवेशन गर्न सकेको छ। ठाउँ ठाउँमा मोर्चाको अवरोध र आन्तरिक तयारी नपुगेका कारण अन्य क्षेत्रको अधिवेशन अनिश्चित बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, नगराइन, धनुषा।
वीरगंज नाका खुलेसँगै संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाभित्रको विवाद अझ चर्किएको छ। वीरगंज नाकाको अवरोध कायम राख्ने कि फिर्ता लिने भन्ने विषयलाई लिएर मोर्चाभित्र विवाद बढेको हो। मोर्चामा आबद्ध चार दलमध्ये संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादव र सद्भावनाका अध्यक्ष राजेन्द्र महतोबीच विवाद देखिएको छ। मोर्चाको बैठक बस्ने तयारी भइरहेकै बेला महतोले वीरगंज नाका मात्र बन्द गराउनुको तुक नभएको अभिव्यक्ति दिनुभएको थियो। त्यसपछि मोर्चामा यादव र महतोबीच विवाद थप बढेको हो। सद्भावनाका महासचिव मनिष सुमनले भने समाजवादी फोरम नेपालले वीरगंज नाकालाई प्रतिष्ठाको विषय बनाइरहेको उल्लेख गर्नुभयो। मोर्चामा आबद्ध दलहरूबीच केही असमझदारी रहे पनि विवाद नरहेको उहाँको भनाइ छ।
सफल भए। यद्यपि संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको अहिले पनि संस्थागत निर्णय भइसकेको छैन र वीरगञ्ज नाका खुल्नुलाई सद्भावना पार्टीले कुनै प्रतिष्ठाको विषय बनाएको छैन। छेउका सबै नाका खुल्ने, हामीले पाएको जिम्मेवारीको नाका किन बन्द रहने? हामीले उनीसँग कुनै असन्तुष्टि छ भने क्लियर गर्न सक्छौँ। अहिलेसम्म हाम्रो जानकारीमा उपेन्द्र यादवजी हाम्रो कुनै क्रियाकलापबाट असन्तुष्ट हुनुहुन्छ भन्ने जस्तो लाग्दैन।
मोर्चाको भावी रणनीति तय गर्ने भन्दै शीर्ष नेताहरू राजधानीमा रहे पनि बैठक बस्न सकिरहेको छैन। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले सशस्त्र प्रहरीका 4 जना पूर्व आईजीपी विरूद्ध मुद्दा दायर गरेको छ। आयोगले पूर्व आईजीपी शैलेन्द्र कुमार श्रेष्ठ लगायत 4 जनालाई विशेष अदालतमा मुद्दा दायर गरेको हो। आयोगका अनुसार सशस्त्र प्रहरीका लागि आवश्यक सामग्री ढुवानीमा नक्कली बिल पेश गरी रकम दुरूपयोग गरेको अभियोगमा मुद्दा दायर गरिएको बताइएको छ। आयोगले उनीहरूसित 80 लाख रुपैयाँ माग दावी गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न भारत भ्रमणको तयारीका लागि अर्थमन्त्री विष्णु प्रसाद पौडेल आज भारत पुग्नु भएको छ। अर्थमन्त्री पौडेलले प्रधानमन्त्री ओलीको आसन्न भारत भ्रमणको तयारीका लागि आफ्नो 3 दिने भ्रमण केन्द्रित हुने बताउनुभयो। दिल्ली उड्नु अघि विमानस्थलमा पत्रकारसँग कुरा गर्दै अर्थमन्त्री पौडेलले दुई देशबीच यसअघि सहमति भएका विकास आयोजना सँगसँगै भूकम्पपछिको पुनर्निर्माणमा भारतले गर्ने सहयोग लगायतका विषयमा समेत छलफल हुने जानकारी दिनुभयो। मन्त्री पौडेलको भारत भ्रमणमा पञ्चेश्वर परियोजना कार्यान्वयनका लागि विस्तृत परियोजना तयार गरी अघि बढ्ने विषयमा पनि छलफल हुने बताइएको छ। अर्थमन्त्री पौडेलका साथ अर्थ सचिव लोकदर्शन रेग्मी र परराष्ट्र सचिव शंकरदास बैरागी पनि दिल्ली पुग्नु भएको छ।
राष्ट्रिय सूचना आयोगले आर्थिक वर्ष 2071-72 को वार्षिक प्रतिवेदन प्रधानमन्त्री केपी शर्मा ओलीलाई बुझाएको छ। आयोगले आज प्रधानमन्त्री ओलीलाई एक वर्षमा गरेका काम कारवाहीको वार्षिक प्रतिवेदन बुझाएको हो। आयोगले आर्थिक वर्ष 2071-72 मा आयोगमा परेका 777 पुनरावेदन मध्ये 765 मुद्दाको फर्च्यौट गरेको प्रतिवेदनमा उल्लेख छ।
त्यसमा आयोगले सर्वाधिक रूपमा बढी फर्छौट गरेको मुद्दा भनेको 91.66% थियो। गएको आर्थिक वर्ष 71-72 मा हामी तीनजना आयुक्त अर्धवार्षिक अवधिमा पुस 30 गते नियुक्ति भयौँ। त्यसपछिको चाहिँ प्रगति 98.45% छ।
प्रतिवेदनमा सूचनाको हक सम्बन्धी बाजिएका कानून संशोधन र मिलान गर्न आवश्यक रहेको औल्याइएको छ। आयोगको सातौं वार्षिक प्रतिवेदन बुझ्दै प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले आवश्यकता अनुसार सूचना प्रवाहका लागि सूचना अधिकारी, प्रवक्ता जस्ता पदहरू सिर्जना गरेर काम गरिरहेको बताउनुभयो।
सूचना प्राप्त गर्ने, माग गर्ने, प्राप्त गर्ने, प्रवाह गर्ने समेत हकहरूलाई सन्तुलित पनि गर्नु परेको छ। आज फेरि सूचनाका नाममा प्रवाह गर्ने हक नभए पनि तपाईँहरूले अनलाइनमा भाषा त हेर्नै भएको होला। आखिर हकै प्राप्त गरे पनि त्यही भाषा सहितै प्राप्त गरेर प्रयोग गर्छौँ होला हामी।
प्रधानमन्त्री ओलीले सूचना माग्ने, प्राप्त गर्ने र प्रवाह गर्ने विषयमा केही सीमा हुनुपर्ने बताउनुभयो। प्रधानमन्त्री ओलीले पछिल्लो समयमा अनलाइन र मिडियाहरूले प्रयोग गर्ने भाषा र शब्दप्रति आक्रोश व्यक्त गर्दै हरेक विषयको सीमा हुनेमा सचेत रहन सुझाव दिनुभयो। चितवन राष्ट्र निकुञ्जले आज शून्य गैंडा चोरी शिकार वर्ष मनाएको छ। निकुञ्जमा गत वर्ष सन् 2015मा चोरी शिकारबाट कुनै पनि गैंडा नमारिएको खुसियालीमा शून्य चोरी शिकार वर्षका रूपमा मनाइएको हो।
चितवन राष्ट्रिय निकुञ्जमा सन् 2005मा 372मा सीमित रहेको दुर्लभ एक सिंगे गैंडाको संख्या अहिले 645 पुगेको छ। सन् 2006मा चोरी शिकारबाट 35वटा गैंडा मारिएका थिए। तर निकुञ्जले गैंडा संरक्षणका विभिन्न कार्यक्रम अघि सारेसँगै सन् 2011मा एउटा पनि गैंडा नमारिएपछि सोही वर्ष पहिलोपल्ट गैंडाको शून्य चोरी शिकार वर्ष मनाएको थियो। निकुञ्जले गत वर्ष दोस्रो र अहिले तेस्रो शून्य चोरी शिकार वर्ष मनाएको हो।
71 वैशाख 19 गतेदेखि हालसम्म गैंडाको चोरी शिकार नहुनु र विगतमा गैंडाको चोरी शिकार तथा अवैध व्यापारमा संलग्न 32 जना भन्दा बढी अभियुक्तहरू पक्राउ गरी कानुनी दायरामा आउनु सकारात्मक पक्ष हो।
गैंडाको संरक्षणमा स्थानीय जनसहभागिताका साथै द्वन्द्वकालमा गाभिएका निकुञ्जका सैनिक पोस्टहरू पुनर्स्थापित गरिँदै जानु र संरक्षणमा आधुनिक सूचना प्रविधिको प्रयोग गरिनुले चोरी शिकार नियन्त्रणमा सघाउ पुगेको हो।
पछिल्लो समयमा यो अहिले हामीले रियल टाइम ट्र्याकिङ सिस्टमबाट पेट्रोलिङ सुरु गरिरहेका छौँ र हामीले चाहिँ विशेष गरी समय समयमा अवस्थालाई मध्यनजर गरिकन हामीले थप फौजहरू लिएर आएर विशेष प्रकारका अपरेसनहरू पनि सञ्चालन गर्दै गरिरहेका छौँ।
विश्वमा करिब 3200को संख्यामा रहेको दुर्लभ एक सिंगे गैंडाको 3 पटकसम्म शून्य चोरी शिकार वर्ष मनाउनु विश्व संरक्षण क्षेत्रमै ठूलो उपलब्धि रहेको निकुञ्जका अधिकारी बताउँछन्।
करिब 4-5 वर्षदेखि हामी गैँडाको चोरी शिकारलाई शून्य गराउन सफल भएका छौँ।
गैंडाको संरक्षणका लागि चोरी शिकार नियन्त्रणका साथै वासस्थानको संरक्षणमा ध्यान दिन जरुरी छ। कान्तिपुर समाचारका लागि नवराज मिश्र, सौराहा, चितवन।
बेला भएको छ अर्थ र विकास समाचारको। सरकारले सार्वजनिक यातायातको भाडा घटाएको छ। नयाँ भाडा अनुसार लामो दूरीमा 5 रुपैयाँका दरले र छोटो दूरीमा 1 रुपैयाँ मात्र घटाइएको छ। लामो दूरीमा 100 किलोमिटर यात्रा गर्दा लाग्ने साबेको भाडामा 5 रुपैयाँ कम लाग्नेछ। काठमाडौँ सहित छोटो दूरी 16 देखि 19 किलोमिटर यात्रा गर्दा 1 रुपैयाँ मात्र भाडा घट्नेछ। इन्धनको मूल्य घटेपछि यात्रुवाहक सवारीतर्फ 2.56% भाडा घटाएको हो। त्यस्तै मालवाहक सवारी साधनको भाडा दर तराईको हकमा 6.76% र पहाडी क्षेत्रमा 3.28% घटेको छ। मिटर जडित ट्याक्सी र त्रिभुवन विमानस्थलबाट चल्ने पर्यटकीय सवारी साधनको हकमा 1.65% भाडा घटाइएको छ।
र 16 किलोमिटरसम्मकोमा 16 किलोमिटरसम्मको 1 रुपियाँ, 19 किलोमिटरसम्मको 1 रुपियाँ र 19 भन्दा माथि 1 रुपियाँ गरी 16 किलोमिटरसम्मको चाहिँ नि 22 रुपियाँ, 23 रुपियाँ र 24 रुपियाँ कायम हुन आएको छ।
लामो दूरीका यात्रुवाहक सवारी साधनमा 100 किलोमिटरमा 5 रुपैयाँले भाडा घटेको छ। अब काठमाडौँबाट नारायणगढ हेटौँडा जान 412 रुपैयाँ भाडा लाग्नेछ। यसअघि 423 रुपैयाँ रहेको थियो। यातायात व्यवसायीहरूसँगको छलफलपछि सरकारले भाडा घटाएको हो। भोलिदेखि नै अनुगमन गर्ने यातायात व्यवस्था विभागका अधिकारीहरूको भनाइ छ। 2065 सालदेखि वैधानिक भाडा दर अपनाउने सहमति भए अनुसार नै समायोजन गरिएको हो। इन्धनको हिस्सा 35% रहने हुँदा छोटो दूरीमा जनताले महसुस हुने गरी समायोजन हुन नसकेको सरकारी अधिकारीहरूको भनाइ छ। वीरगञ्जका नाका खुलेपछि पहिले रोकिएका ट्रक र कन्टेनरहरू धमाधम नेपाल आउन थालेका छन्। केही कागजपत्र मिलाउने प्रक्रियामा छन्। 4 महिनादेखि ट्रक तथा कन्टेनरहरू सीमामा रोकिएकाले त्यसको व्यवस्थापन हुन एक हप्ता लाग्ने व्यवसायीहरूले बताएका छन्। तर सबै समस्या भने नसकिएको उनीहरूको भनाइ छ। नाकाबन्दीका कारण यसअघि धेरै ट्रक तथा कन्टेनरको रुट डाइभर्ट गरिए पनि 150 कन्टेनर वीरगञ्जमा रोकिएको थियो। यसबाहेक कोलकाता बन्दरगाहमा 15 दिन अघि आएका 700 भन्दा बढी कन्टेनर नेपाल ल्याउनु पर्नेछ। यी सबै क्लियर हुन कम्तीमा एक हप्ता लाग्ने कार्गो व्यवसायी संघले जनाएको छ।
आइरहेको अवस्था, त्यसले गर्दाखेरि धेरै नै हामीलाई समस्या परिरहेछ। तर हामीले अहिले कंकरको एमडी र एनआइटिडिबी बोर्डलाई पनि हामीले चाहिँ इन्फर्मेसन गरेर हामीले चाहिँ ऱ्याक थपिदिनु भनेका छौँ, जुन चाहिँ हामीलाई एस्योरेन्स हामीले पाएका छौँ इन्डियन काउन्टर पार्टबाट। र हामीलाई जहाँसम्म लाग्छ ती यो 11 तारिक 10 देखि 11 तारिकभित्रमा ती 700 भन्दा बढी कन्टेनरहरू चाहिँ जुन चाहिँ पोर्टले चाहिँ कंकरलाई ह्यान्डओभर गरिसकेको छ त्यो चाहिँ हाम्रो सुक्खा बन्दरगाहमा आउँछ।
यस्तै वीरगञ्ज भन्सारमा समस्या नभए पनि सुक्खा बन्दरगाहबाट खाली कन्टेनर फिर्ता पठाउन समस्या भएको व्यवसायीहरूले बताएका छन्।
भइरहेको अवस्था छ, त्यहाँनिर राम्रो ह्यान्डलिङ भइरहेको छैन। हामीले सहज रूपबाट चाहिँ हाम्रा एम्टी कन्टेन्ट्सहरू फर्काउन सकिरहेको अवस्था छैन, होइन। त्यहाँदेखि त्योभन्दा पनि बढी समस्या चाहिँ व्यापार सहजीकरणको लागि भनेर बनाइएको।
व्यवसायीका अनुसार अहिले सुक्खा बन्दरगाहबाट पठाउँदा 20 दिनसम्म लाग्ने गरेको छ। बन्द र नाकाबन्दीका कारण आयात गरिएका वस्तु समयमा गन्तव्यमा पुर्याउन नसक्दा यस अवधिमा 5 अर्ब रुपैयाँ भन्दा बढी रुपैयाँ विलम्ब शुल्क परेको व्यवसायीहरूले बताउँदै आएका छन्। असहज परिस्थिति भएकाले विलम्ब शुल्क छुट दिन माग गरिरहेका व्यवसायीहरूले अहिलेसम्म 25 देखि 40% विलम्ब शुल्क भने छुट पाएका छन्। उपप्रधानमन्त्री तथा ऊर्जा मन्त्री टोपबहादुर रायमाझीले ऊर्जा संकटकाल निवारण कार्यक्रमलाई मन्त्रालयले अन्तिम रूप दिइसकेको बताउनु भएको छ। राजधानीमा आज भएको एक कार्यक्रममा उहाँले मन्त्रालय स्तरबाट ऊर्जा संकटकाललाई अन्तिम रूप दिइसकेको र आउँदो मन्त्री परिषदबाट त्यसलाई पारित गर्ने जानकारी दिनुभयो। ऊर्जा संकटकाललाई अन्तर मन्त्रालय समन्वय र गाँठो परेकोलाई फुकाउने उपायका रूपमा प्रयोग गर्न खोजेको उहाँको भनाइ छ। कार्यक्रममा भूमि सुधार मन्त्री रामकुमार सुब्बाले जलविद्युत आयोजनाहरूले आयोजना विकास गर्दा अधिग्रहण गर्ने जग्गामा रहेको हदबन्दी हटाउन गम्भीर गृह कार्य गरिरहेको जानकारी दिनुभयो।
पूर्वी पहाड़ी जिल्लामा व्यावसायिक रूपमा शुरू भएको अलैँची खेतीले त्यस क्षेत्रका किसानको आय स्तर निकै वृद्धि भएको छ। सेपिलो र ओसिलो जमिनमा फलाउन सकिने अलैँचीको बिरुवा उत्पादनमा भने पछिल्लो समय राजधानी नजिकैको काभ्रेपलाञ्चोक जिल्लाले पनि ठूलो फड्को मारेको छ।
काभ्रे रयालेका उपेन्द्र तिमल सिन्हाले गत वर्ष अलैँचीको बिउ र बिरुवा बिक्री गरेरै करिब 8 लाख रुपैयाँ कमाए। केही वर्ष अघिसम्म अलैँची खेतीबारे केही नथाहा पाएका तिमल सिन्हाले वर्षेनी अलैँचीको बिरुवा उत्पादन बढाउँदै लगेका छन्। अलैँचीको बिरुवा उत्पादन गर्नु अहिले उनको परिवारकै मुख्य व्यवसाय बनेको छ।
अब यहाँबाट चाहिँ हामी बिरुवाहरू पछि असारको लागि बिरुवा पठाउँछौँ। यो बिरुवाहरू जुन यी बिरुवाहरूमा कुनै पनि रोगहरू छैन। अब यस्तोबाट चाहिँ हामीले अन्य जिल्लामा पनि काभ्रेको बिउ बिरुवा चाहिँ निरोगी पुगोस् भन्ने उद्देश्यले हामीले सफा सुग्घरदेखि लिएर यसलाई गोडमेल सबै कामहरू प्रक्रियाहरू यसरी पुर्याएको।
उपेन्द्र जस्ता काभ्रेका दर्जनौ किसान अहिले अलैँचीको बिउ र बिरुवा उत्पादनमा संलग्न छन्। काभ्रेको कुसादेवी, रयाले, च्याम्राङबेसी, च्यासिङ खर्क, चलाल गणेशस्थान, चौबास लगायत गाविसका किसानले अहिले समूह नै बनाएर अलैँची नर्सरी स्थापना गरेका छन्।
बगानमा भएको जुन राम्रो कोसालाई लिएर अनि त्यो कोसाबाट चाहिँ हामीले बिउ निकालेर आफै नै आफ्नै बगानको अनि गोलसाई र रामसाई भन्ने छ। अहिले हामीले चाहिँ गोलसाई जातको अलैँचीलाई चाहिँ नर्सरी गरेका छौँ। त्यो नर्सरी चाहिँ 3-4 जनाले गरेका छौँ।
किसानबाट उत्पादित करिब 3 लाख अलैँचीका बिरुवा गत वर्ष बाहिरी जिल्लामा निर्यात भएको जिल्ला कृषि विकास कार्यालयले जनाएको छ। कार्यालयले किसानलाई अलैँची बिरुवा उत्पादन र खेती गर्न चाहनेलाई बिरुवा खरिदमा समेत अनुदान दिँदै आएको छ।
नेपाल सरकार र कृषि विकास कार्यालय र स्थानीय निकायले पनि खास गरेर डाँडापारी कोशीपारी क्षेत्रमा अलैँची उत्पादनलाई अझै जोड दिन सक्यो भने यो जिल्लालाई थप अलैँचीको लागि आत्मनिर्भर र बाहिर निर्यात गर्ने जिल्लाको रूपबाट पनि विकास गर्न सकिने सम्भावना देखिन्छ। त्यसतर्फ हामीले स्थानीय निकायलाई अनि सेवा केन्द्रलाई पनि र किसानहरूलाई पनि त्यो क्षेत्रमा लाग्नुको लागि हामीले भरमग्दुर प्रयास गरेका छौँ।
बिउ र बिरुवा उत्पादनसँगै अलैँची खेतीमा समेत किसानको संलग्नता बढेकाले तरकारी खेतीमा नाम कहलिएको काभ्रेले यो वर्ष अलैँचीबाट मात्र करिब 70 करोड रुपैयाँ भित्र्याउन सफल भएको छ। सरकारले अलैँची खेतीमा संलग्न किसानलाई थप प्रोत्साहन दिने हो भने मध्य पहाडी क्षेत्रका सेपिला र ओसिला जमिनको पुरापुर सदुपयोग हुने थियो। कान्तिपुर समाचारका लागि रमा दाहाल।
निर्जीव कडा चट्टानमा पोख्त कलाकारको कौशल प्रयोग भए जीवन्त कलाकृतिका रूपमा रूपान्तरित हुन्छ भन्ने धेरै उदाहरण पाइन्छ। इटहरीको ताल तलैया क्षेत्रमा रहेका ढुङ्गाहरूमा कलाकारहरूले कुँदेको कला पनि जीवन्त कलाकृतिका नमुना बनेका छन्। इटहरी उपमहानगरपालिकाको मध्य बजारबाट करिब 4 किलोमिटर उत्तरमा रहेको जंगल बीचमा स्वदेशी तथा विदेशी कलाकारहरूले 2 सातादेखि लगातार ढुङ्गा कुदेर आकर्षक कलाकृति तयार पारिरहेका छन्। ललित कला प्रज्ञा प्रतिष्ठान अन्तर्गत मूर्तिकला विभागको आयोजनामा माघको पहिलो सातादेखि शुरू भएको मूर्तिकला कार्यशालामा सहभागी कलाकारहरूले ढुङ्गा खोपेर तिनमा अनेक कलाकृति तयार पारिरहेका छन्। उपमहानगरपालिका, उद्योग वाणिज्य संघ लगायतले समेत सहयोग गरेको कार्यशालामा हाँस लगायत वन्यजन्तु, मानिस र अमूर्त जस्ता लाग्ने कलाहरू कुदिएका छन्।
अब पालो सामाजिक सञ्जालको।
आइतबार सामाजिक सञ्जालमा अधिकांशले नाकाबन्दी र प्रधानमन्त्रीको भारत भ्रमणबारे टिप्पणी गरेका छन्। फेसबुकमा दीपक कुमार खड्काले लेख्नु भएको छ, 4.5 महिनाको नाकाबन्दीले नेपाललाई जम्मा कति रुपियाँको आर्थिक नोक्सान भयो त्यो अंक दिल्लीलाई सुनाउन सक्ने हो भने प्रधानमन्त्रीको भारत भ्रमण ठिक छ, नत्र छैन। नाकाबन्दी अझै नखुलिसकेको भन्दै पत्रकार प्रतीक प्रधानले ट्वीट गर्नुभएको छ, भ्रममा नबस्नुहोला, भारतको सामान आउँदैमा नाकाबन्दी खुल्यो भन्न मिल्दैन, तेल ग्यास आउनु पर्यो, त्यो पनि प्रधानमन्त्रीको भारत भ्रमणपछि पनि निरन्तर। यस्तै मधेस आन्दोलनबारे लेखक तुलानारायण शाहको टिप्पणी छ, हाललाई मधेस आन्दोलन कुहियो, राज्य पक्षले डायलग र डिलेको फर्मुला अपनाइरह्यो, मधेसी नेता वार्तामै अल्मलिरहे, फलस्वरूप आन्दोलनको अवतरण सुखद हुन सकेन।
तर समस्या भने जस्ताको तस्तै छ, पुराना नेतृत्व सफल भएनन्। फरक प्रसंगमा संचारकर्मी यादव देवकोटाले फेसबुकमा लेख्नु भएको छ, देशमा नक्कली डाक्टर र सक्कली रोगी छन्, ठिक छ, तर सरकारी जागिर खाएर आफ्नो निजी क्लिनिकमा आफै रिफर गरेर बिरामीको ढाड सेक्ने डाक्टरलाई सक्कली भन्ने कि नक्कली? र रञ्जित आचार्यले लेख्नु भएको छ, नेपाली फुटबलका महिला र पुरुष दुवै टोलीलाई सागमा जितका लागि बधाई, धन्न खेलाडीले हामीलाई जोगाएका छन्।
खेल समाचार।
दक्षिण एसियाली खेलकुदको तेस्रो दिन नेपालले 2 रजत र 4 कांस्य पदक जितेको छ। उसुमा 2 रजत जितेको नेपालले भारतोलन, पौडी, टेबल टेनिस र कुस्तीमा 1-1 कांस्य पदक जितेको हो। यो सँगै नेपालको पदक संख्या 9 पुगेको छ।
आईसीसी अन्डर 19 विश्वकपमा नेपाली युवा खेलाडीले बलिया टिम विरुद्ध जुन किसिमको प्रदर्शन गर्यो त्यसले खेलप्रेमीहरू खुसी छन्। क्वार्टर फाइनलबाट नै बाहिरिए पनि खेलाडीले आफ्नो क्षमतालाई विश्वमाझ देखाए। नेपालले यो विश्वकपमा जे जति प्रदर्शन गरे पनि अब अर्को संस्करणको विश्वकपका लागि अहिलेदेखि नै तयारी गर्नु आवश्यक छ। तर नेपाल क्रिकेट संघभित्रको विवाद र पूर्वाधार निर्माणमा गरिएको बेवास्ताले यस खेलको विकासमा कोही पनि गम्भीर नभएको छनक दिएको छ।
गभर्मेन्टले जहिले पनि अब हुन्छ नि एक्सनमा केही न खालि कुरा मात्रै गरेर त केही पनि हुँदैन। अनेस्टली भन्दाखेरि अब लगानी नै छैन कि क्रिकेटमा, अहिले पनि केही लगानी नै देखेको छैन। अब यत्रो कन्ट्रीलाई रेकग्नाइज गराएको छ, वर्ल्डभरि चिनाइरहेको छ होइन, लाइभ टिभीमा स्पोर्ट्स च्यानल्सहरूमा, इन्टरनेसनल स्पोर्ट्स च्यानलमा वर्ल्डभरि नेपाललाई चिनाइरहेको छ क्रिकेटले, तर पछाडि केही पनि कामै भएको छैन कि।
नेपाली क्रिकेट विकासका लागि घरेलु संरचना र पूर्वाधारमा सुधार ल्याउनु जरुरी छ। विभिन्न देशले खेलाडीलाई व्यस्त राख्न त्यहाँका संघले विभिन्न प्रतियोगिता आयोजना गरेरै कम्तीमा 6 महिना व्यस्त राख्छ। नेपालमा भने त्यसको ठिक उल्टो छ। क्यानले वर्षमा एउटा प्रतियोगिता आयोजना गर्छ, त्यो पनि गर्नकै लागि भनेर। पूर्वाधारमा पनि अन्तर्राष्ट्रिय स्तरको भनिएको किर्तिपुर मैदानको अवस्था नाजुक बन्दै गएको छ। मूलपानीमा मैदान बनाउने भन्ने एकादेशको कहानी जस्तो भइसक्यो। निजी क्षेत्रले पनि क्रिकेट पूर्वाधारमा लगानी गर्ने भनेर घोषणा नगरेका होइनन्, तर ती सबै बोलीमा मात्र सीमित भए। हरेक क्षेत्रमा क्रिकेट मैदान बनाउने भनेर करोडौं रुपियाँ खर्च भइसक्यो, तर अवस्था हेर्दा बालुवामा पानी खन्याए जस्तो देखिएको छ। खेलाडीले उपाधि जित्दा हौसला बढाउन ठूल्ठूला कुरा गर्न सरकार पछि परेको छैन, तर काममा तदारुकता नदेखाउँदा क्रिकेट मात्र होइन नेपाली खेलकुद नै पछाडि परेको छ।
गभर्मेन्टले लगानी गर्न नसक्ने त देखिँदैन। 3-4वटा स्टेडियम बनाउन खासै ठुलो कुरा त होइन जस्तो लाग्छ होइन। कति कुरामा लगानी भइराखेको छ जुन वेस्ट भइराखेको छ कन्ट्रीमा। कन्ट्रीलाई यत्रो चिनाउने चिज होइन, क्रिकेटले यत्रो दिइरहेछ। क्रिकेट मात्र होइन, अरू स्पोर्ट्सले पनि चिनायो। अस्ति फुटबलले पनि कति राम्रो गर्यो, अरू स्पोर्ट्सहरूले पनि गरिरहेछ, तर प्रायोरिटीमा नै परेन कि गेम्स चाहिँ कन्ट्रीमा।
योजना बिना नै अगाडि बढिरहेको खेलकुदमा विवाद नै विवाद छन्। त्यसको समाधान कसरी हुन्छ भन्ने कसैलाई चासो छैन। राजनीतिक दलले समेत पार्टीको घोषणा पत्रमा हरेक निर्वाचन क्षेत्रमा एक खेल मैदान बनाउने उल्लेख गरेका छन्, तर ती सबै पेपरमा मात्र सीमित छन्। खेल पूर्वाधारका लागि छुट्याइएको बजेट हरेक वर्ष काम नगरी फ्रिज भइरहेको छ। नेपालले 2 वर्षभन्दा बढी भइसक्यो अन्तर्राष्ट्रिय स्तरको क्रिकेट प्रतियोगिता आयोजना नगरेको। आईसीसीले नेपाललाई अवसर दिन्छ, तर त्यहाँको वातावरण र पूर्वाधारका कारण अन्तिम समयमा सार्ने गर्छ। समयमा नै उचित योजनाका साथ अघि नसरे अबका अवसर नगुम्ला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र राजेन्द्र महर्जनका साथमा खेलकुद ब्युरो, काठमाडौँ।
खेल समाचार यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।